चाहिँ खाना खाने बेला भइसक्यो। भोक लाएर समोसा अर्डर गरेको, क्या राम्रो देखेको है बेलुका। बिहान बिहानको भ्यू यस्तो छ, ट्याक्कै 5:40 भयो। बिहानको भ्यू यस्तो राम्रो छ। वरिपरिको भ्यू क्या राम्रो छ, क्या राम्रो छ। अघि पनि देखाइहालेँ घरबाट। अहिले चाहिँ यतातिर छु, मन्दिरमा गएको छु। हेरौँ अब यता भ्यू कस्तो देखिन्छ। यता भ्यू यस्तो छ है, यता बोरी केची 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 छ, यस्तो छ है। अहिले म चाहिँ माथि जानु लाग्छु, अब कहाँसम्म पुग्छु, एकचोटि खेतमा पनि जान्छु अनि त्यता पनि जान्छु भनिरहेको छु कि। हेरौँ अब के कस्तो हुन्छ अनि त्यसपछि थाहा हुन्छ। अहिले म माथि जान्छु अनि फर्केर आएर अनि खेततिर पस्नु पर्ला। यस्तो भाइब्स छ, यस्तो भाइब्स छ यताको। हेरौँ अब कति बेला कहाँ पुगिन्छ थाहै हुँदैन क्या। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ सुरुमा आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6 बजेर 20 मिनट 20-25 मिनट गइरहेको छ। म चाहिँ हिजोको भन्दा आज फरक ठाउँमा छु। हेरौँ र आज नै के कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ। हिजोभन्दा टोटल्ली फरक ठाउँमा छु। मुख खोलामा जान्छु, मुख सुख धुन्छु अनि यसो उस गर्छु अनि त्यसपछि भेट्नेछु। तर अब के कस्तो हुन्छ अब त्यसपछि आजको झमेलो के छ कसो छ सबै देखाउनेछु। हिजो चाहिँ राम्रो भ्यू गर्छ, हिजो राम्रो भ्यू गर्छ। आज नयाँ अपलोड हुँदैछ, यो चाहिँ पर्सि भोलि आउँछ। भनेपछि एक दिनको उस छ। हेरौँ अब के कस्तो हुन्छ। लगभग मैले 2-4 दिन ग्याप राखेर 2-4 दिनपछि अपलोड गर्ने भनेर सोचिरहेको छु, किनकि भिडियो एडिटिङ गर्न टाइमै नमिल्दो रहेछ कि त्यसो अरेन भने। एक दिन चाहिँ मजाले दुईवटा भिडियो बनाएर त्यसपछि एक दिन एक दिन पालो आएर अपलोड गरेर अनि त्यसपछि म्यानेज गर्नु छ क्या। आज यस्तो राम्रो छ बिहान बिहान कि यसो भगवान्लाई पानी चढाउँछु अनि त्यसपछि भेट्नेछु है त। आज नि राम्रो लाइक राम्रो कमेन्ट सबै हालिदिनु। अरूभन्दा चाहिँ यो भिडियोमा 200 लाइकको टार्गेट गर्दछु, 50 कमेन्ट 200 लाइकको टार्गेट गर्छु। हेरौँ आज कति के हालिदिनु त त्यसपछि थाहा हुन्छ। यहाँ चाहिँ हेर्दैन भने लाइक सब्सक्राइब सेयर गरिदिनु नबिर्सिनु। पूजापाठको सेक्सन सकियो, अब चाहिँ घरको सेक्सन लाग्छ। अब घरतिर जान्छु। लगभग आज चाहिँ चिया कन्ट्रोल गर्नुपर्ने रहेछ। हिजो 1 2 3 4 5 को भयो यार। हिजो त थोरै त थोरै भएको, तर शरीरको हिसाबले धेरै हो क्या। शरीरको हिसाबले त धेरै हो, तर कन्ट्रोल चाहिँ कन्ट्रोल गर्नुपर्ने रहेछ। पानी कम खाइएछ, पिसाब पोलिरहेछ अझै। कहाँ बजेरको खबर भइरहेछ त, बसेन नि, जबरजस्ती उठ्ने जबरजस्ती हिँड्ने अर्ने भएर मात्रै हो। अन्त अरूको जस्तै सुत्ने अर्ने अरेको सिधै भर्ना गर्नुपर्ने थियो। हेरौँ के कस्तो हुन्छ। मेडिसिन चलिरहेछ, मान्छे नि दगुरिरहेको छु, अरिरहेको छु। अब सबै भयो, चिया कन्ट्रोल गर्छु अब आजदेखि दिनको 2 कप। त्यसपछि अब सिधै घर जान्छु, त्यसपछि भेट्नेछ अब चिया खाने बेला। होइन चिया नखाइँदा हुँदै हुन्न। बिहान बिहान चिया सुरु हुन लाग्यो, थोरै होइन एक माना मात्रै हो। यस्तो छ अहिले त। ठिक्क बजा आज चिनी सबै चिज भइसक्यो। कपिराइट आइदिएर त्यत्रो दुःख र भिडियो एडिट गरेँ, लास्टमा कपिराइट आइदियो। अनि अहिले ट्रिम सिम गरेर अनि मिलाउँदैछु। फाइनली म चाहिँ अहिले खोलामा पानी लिन हिँडिरहेको छु है, जार लिएर हिँडिरहेको छु।
माहौल यस्तो छ अहिलेको, लगभग 35 डिग्रीभन्दा माथि टेम्परेचर होला जस्तो छ आज तापक्रम। म चाहिँ पानी हिजो लिएर गएको तातेछ अरे त, अनि हालेर अनि अर्को लिएर हिँडिरहेको छु क्या अहिले। यस्तो छ माहौल। अब पानी बोर्छु आउँछु अनि त्यसपछि भेटिन्छु, अलिअलि सिन देखाउँछु अनि भेटिन्छु। फाइनली म चाहिँ पानी भर्ने ठाउँ आइपुगेको छु, लगभग यहीँ हो। पानी भर्छु अनि त्यसपछि अलिअलि भ्यू देखाउँछु अनि त्यसपछि घर जान्छु। लगभग यो घाममा बस्न सकेला जस्तो छैन। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि अनि भेट्नेछु। अलिअलि सिनेमेटिक भ्यू चाहिँ देख्नुभयो होला। हेरौँ अब के कस्तो आउँछ। एडिट गर्ने बेलामा कस्तो हात हुन्छ त्यो अनुसारको हुन्छ। हेरौँ अब टक्क पानी बोर्छु आउँछु अनि त्यसपछि भेट्नेछु। यस्तो छ माहौल। अरूभन्दा चाहिँ स्विमिङ गर्ने ठाउँ कस्तो काइदा बनाएको क्या, त्यहाँको ढुङ्गा फालेछन् अरेछन् र पानी चट्ट लगाएर भोरेछन् क्या। यस्तो छ। स्विमिङ गर्न आउनु तर चाहिँ ठाउँ चाहिँ राम्रो छ क्या। स्विमिङ गर्न कति नै आउनु, अहिलेसम्म म खोलामा गएर स्विमिङ अहिलेसम्म गरेको छैन। कुनै भिडियोमा भनेको छु भने नि मैले अहिलेसम्म खोलामा गएर स्विमिङ पुलमा गएर स्विमिङ गरेको छैन कि मलाई स्विमिङ गर्नै आउँदैन। घाँटीभन्दा तल पानी गयो भने चाहिँ मलाई यस्तो डर लाग्छ क्या, त्यही भएर चाहिँ अहिलेसम्म स्विमिङ गरेको छैन। र यस्तो स्विमिङ गर्न पनि मन लाग्दैन क्या मलाई, किनकि कस्तो कस्तो आफूलाई अजिब लाग्छ अनि त्यही भएर चाहिँ म स्विमिङ गर्दिनँ। तर ठाउँ चाहिँ एकदम राम्रो छ क्या, पर्फेक्ट छ ठाउँ, कसले बनाएको त्यसलाई सल्युट छ। फाइनल्ली अहिले चाहिँ खाना खाने बेला भएको छ, लगभग बिहानको 9 बजेर 25 मिनट भइरहेको छ। पसिना यस्तो बगिरहेको छ कि बाहिरको तापक्रम 35 डिग्रीभन्दा माथि हुन्छ क्या आज पक्कै। मैले बिहान भनेको थिएँ, अहिले पनि त्यस्तै छ कि बाहिर म यहाँ चाहिँ खाना खाने बेला भएको छ कि। यसो देख्ने नि तरकारीको नाम नभनौँ, त्यही भएर रोकिएको अघि। म चाहिँ अहिले अब क्लास जान लाग्छु, लगभग 1 घन्टा चाँडो हुन्छ, बहिनीलाई पुऱ्याउनु पर्छ क्या, त्यही भएर अहिले 10 बजेर 40 मिनट गइरहेछ। क्लास टिम पुग्दाखेरि कति बजी पुग्छु बल्ल भन्छु, आज धेरै दिन भयो गएको, त्यही भएर। फाइनली म चाहिँ क्लास टिम आइपुगेँ। लगभग कति बज्यो भन्दाखेरि 11 बजेर 2 मिनट गइरहेछ। र म 1 घन्टा यताउता घुम्छु अनि भोक लाएर समोसा अर्डर गरेको। ठाउँ यति प्याक यति प्याक, अनि प्याक गर्न लाएर अनि अहिले लिएर आएर घर ल्याएर खानु लाग्छ समोसा, चिकन समोसा हो यो। मिठो छ, खान्छु अनि भेट्ने हो। अहिलेको माहौल यस्तो छ है, मजा मजाको माहौल छ, पानी परिहाल्ला जस्तो छ। र म चाहिँ हिँडिरहेको छु छाता लिएर खेतमा हिँडिरहेको छु। बिहान नि खेतबाटै सुरुवात गरेको थिएँ, अहिले नि अब भिडियो चाहिँ इन्डिङ चाहिँ खेतबाटै होला जस्तो छ। बल्ल जान लाग्छु, हेरौँ अब के कस्तो हुन्छ। खेतमा गएर पानी हालेर मात्रै फर्किने हो। बिहान मर्निङ वाकको तरिकाले गएको थिएँ भने अहिले चाहिँ पानी लाउने तरिकाले हिँडिरहेको छु। माहौल चाहिँ खतरा छ, पानी पर्ला जस्तो छ, त्यही भएर चाहिँ पहिल्यै सेफ्टीको लागि छाता लिएर हिँडिरहेको छु। अब भोलिदेखि चाहिँ साइड ब्याग छ, साइड ब्याग लिएर हिँड्नु पर्ला क्या, त्यसपछि सजिलो हुन्छ नि त मल समल हाल्न ओर्न, अनि त्यही भएर सजिलो हुन्छ। यहाँ ढुङ्गो निस्केछ यो, आफूले गाह्रो हुन्छ नि त भोलि। त्यस्तो छ। अब सिधै खेतमा जान्छु, खेतमा गएपछि अनि भेट्नेछु। यो त माहौल त्यति ठिक छैन अहिलेको, लगभग बेलुका भयो नि त, त्यही भएर चाहिँ यस्तो छ माहौल। अब सिधै खेतमा गएर भेट्छु। तर यो बादल चाहिँ क्या राम्रो देखिरहेको छ क्या, यो जुन पनि निस्किसकेको छु अब। यस्तो छ माहौल अहिलेको। म चाहिँ अहिले खेतबाट अब घर जानु लाग्यो, पानी सानी हालेँ अरे, सलक्कै भिजिरहेको छु। हेरौँ अब के हुन्छ। अहिले घडीमा 6 बजेर 40 मिनट गइरहेको छ। तर माहौल चाहिँ यस्तो राम्रो थियो अघिसम्म, झापझुपै बादल लगाइदियो क्या, यतातिर राम्रो थियो नि त अघि, यताको पनि सलगै बादल लगाइदिइरहेको छ क्या। त्यही भएर चाहिँ अब सिधै घर जान्छु। माहौल चाहिँ अब भोलि बिहान आउँछ, भोलि बिहानसम्म पानी कतिको भरिन्छ अनि त्यसपछि डुल्न पर्ला। यस्तो छ यो वरिपरिको माहौल। अब सिधै घर गएर भेट्नेछु। क्या राम्रो देखेको है बेलुका सर झन्डा फरफराएर राखेको। म चाहिँ अहिले खाना खाएर माथि आइरहेको छु रुममा। यो भिडियो यहाँ सकिँदैन, लाइक सब्सक्राइब सेयर गर्नुहोस्। Thank you for watching this video.